रूपमा अहिले पनि छन्, ती सडकहरूलाई व्यवस्थित गर्ने कुरा, यी सबै कुराहरूलाई हामी अगाडि बढाएर लिएर जान तयार छौँ। तर विषय के त भन्दाखेरि पार्टी बलियो हुनुपर्छ। पार्टीले नै त्यो कुरालाई यो सङ्घको मान्य होस् या प्रदेशको वडा अध्यक्ष, पार्टीको गाइडलाइनमा हामी हिँड्न पाउने खालको वातावरण तपाईँहरूले तयार गर्नुपर्छ। पार्टी कमिटीका बैठकहरू बस्ने, पार्टी कमिटीका बैठकले विकास निर्माणका सन्दर्भहरूमा पनि एजेन्डा राखेर छलफल गर्ने गर्नुपर्दछ। जनतामा हामी स्थापित हुन सक्दैनौँ। यहाँको विकास निर्माण र पार्टीको कामलाई सँगसँगै हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै पार्टी जनतामा स्थापित हुनेछ र जनताको प्यारो पार्टीको रूपमा रहनेछ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू टोल टोल निर्माण गर्ने कुरामा लाग्नुहोस्। घर घरमा तपाईँको चाहिँ महिला दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, सबै हाम्रा भएका महिला दिदीबहिनीहरूलाई नेकपा एमालेमा समावेश गराउने कुरामा जित्ने भन्ने खालको महत्त्वपूर्ण हात तपाईँहरूको छ र स्थानीय तहसम्मको तपाईँहरूको यो जिम्मेवारी छ र यो जिम्मेवारी भएको अवस्थामा यो अधिवेशन हामीले सम्पन्न गर्दैछौँ। त्यसो हुँदाखेरि तपाईँ हामी एकदमै खटेर यो फागुन 24 सम्म स्थानीय तहको निर्वाचन हुन्छ। यो स्थानीय तहको निर्वाचनसम्ममा हामीले नेकपा एमाले मय बनाउने र दक्षिण ललितपुरलाई पनि हामीले यो सन्देश दिने गरी हामी जानुपर्छ। गोदावरी नगरपालिकाको वडा नम्बर 10 भनेको यस्तो वडा हो जहाँ एमाले मय छ, जहाँ भोट गर्दाखेरि सूर्य नै सूर्य हुन्छ। त्यस्तो खालको वडाको रूपमा हामीले विकास गरेर लिएर जान जरुरी छ। म तपाईँहरूलाई के अनुरोध गर्छु भने विकास निर्माणको सन्दर्भमा धेरै पटक सरकारहरू बनिरहँदाखेरि पनि विकास निर्माणलाई अगाडि बढाउनु भनेको नेकपा एमाले मात्रै हो र कम्युनिस्ट पार्टी भनेको पनि नेकपा एमाले मात्रै हो। यहाँ विभिन्न खालका भ्रमहरू हुन सक्छन्, तर हाम्रो एक नम्बर क्षेत्रमा त त्यस्ता भ्रमहरू छैनन्। हामीले यो कम्युनिस्ट पार्टी हो र यसले जनताको विकासलाई अगाडि बढाउँछ, विकास निर्माणको सन्दर्भमा अगाडि बढाउँछ भनेर हामीले लिएर जान जरुरी छ। अरू धेरै साथीहरू, अरू पार्टीमा लागेका साथीहरूलाई पनि नेकपा एमालेमा गोलबन्द गर्दै अगाडि बढ्न जरुरी छ। यो कुरामा यो कमिटी सफल रहोस्। म तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र प्रत्येक ठाउँमा टोल टोलमा कमिटीहरू निर्माण गरेर यो कुरामा तपाईँहरूको ध्यान जाओस्। म तपाईँहरूलाई यति कुरा अनुरोध गर्दै फेरि पनि तपाईँहरूलाई शुभकामना बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
दलाल पुँजीवादी चाहिँ एउटा प्रणालीको विकास हुँदैछ यो मुलुकमा। जसरी दलालहरू उत्पादनका स्रोतहरूमा, उत्पादनका सम्बन्धहरूमा समावेश नभइकन, मेहनत नगरिकन, श्रम नगरिकन धनी हुने खालको एउटा जुन संस्कृतिको निर्माण हुँदैछ, त्यो संस्कृतिको निर्माणलाई रोक्दैछ नेकपा एमाले। सबैलाई समान, सबैलाई समृद्ध, सबैलाई खुसी, सबैलाई धनी र एउटा समृद्ध समाज निर्माण गर्ने अभियानमा जुन चाहिँ हाम्रो चाहिँ एउटा जनताको बहुदलीय जनवाद भन्ने विचारलाई लिएर जुन हामी अगाडि बढेका छौँ, त्यसबाट तर्सिएर हामीलाई छिन्नभिन्न पार्ने, हामीलाई टुक्राउने, हामीलाई चाहिँ नि प्रहार गर्ने जुन ढङ्गले जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागेका छन्, यिनीहरूलाई पनि निस्तेज बनाएर जनताहरूलाई यो पार्टीसँग गोलबन्द बनाएर हामीले चाहिँ नि एउटा जुन भरोसा हिजो हाम्रो सरकार हुँदाखेरि जसरी हामीले सुखी र समृद्ध मुलुक बनाउने, सुखी नेपाली र समृद्ध मुलुक निर्माण गर्ने भन्ने जुन एउटा नारा हाम्रो चाहिँ अध्यक्ष कमरेडले ल्याउनु भएको छ र त्यही नाराको चाहिँ परिवेशमा बसेर हामीले जति जति पनि विकास निर्माणका कामहरू गऱ्यौँ, पूर्वाधार निर्माणका कामहरू गऱ्यौँ, आम रूपमा हामीले मुलुक कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा सपना, एउटा दृष्टिकोण चाहिँ अगाडि ल्यायौँ। यद्यपि हाम्रा सपनाहरू दृष्टिकोणहरूमाथि चाहिँ प्रतिपक्षका बाहिर बसेका मानिसहरूले चाहिँ नि धेरै हावा दिने, धेरै प्रकारले गिज्याउने खालको कुराहरू पनि गर्नुभयो। तर हामी किनभने नेतृत्व दिने पार्टीले, नेतृत्वमा बस्ने चाहिँ व्यक्तित्वले कि भोलिको सपना मुलुकलाई बाँड्ने, जनतालाई बाँड्ने र एउटा दृष्टिकोण दिने चाहिँ दिनु चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ एउटा नेतृत्व गर्ने पङ्क्तिको, पार्टीको र नेतृत्व गर्ने नेताको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पनि हुन्छ। र त्यो जिम्मेवारीलाई निर्वाह गर्दै आज पनि नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो। संसदमा पनि हामी ठुलो पार्टीको रूपमा हामी उपस्थित छौँ र हामीमाथि विभिन्न खालका चाहिँ तिक्रमहरू गरे, हत्कण्डाहरू गरे, षड्यन्त्रहरू गरे, न्यायपालिकासँग एक खालको चाहिँ नि गठबन्धन गर्ने खालको चाहिँ नि जुन खालको चाहिँ परिस्थिति निर्माण भयो, यसबाट अब हामीले पाठ सिक्नुपर्छ। हामी फर्केर जनताकोमा जानुपर्छ, हामीले फेरि सङ्गठन निर्माण गर्नुपर्छ र यो मुलुकलाई समृद्ध बनाउने जिम्मेवारी हामीले फेरि हासिल गर्नुपर्छ भनेर हामी चाहिँ यसरी पार्टी निर्माण गर्ने प्रक्रियामा आज यहाँ उपस्थित भएका छौँ। र तपाईँहरूले कमरेडहरू अब पार्टीमा चाहिँ आज जो चाहिँ प्रवेश गर्नुभएको छ, जो सङ्गठित सदस्य हुनुभएको छ, जसले शपथ गर्नुभएको छ, यो चाहिँ फेरि एउटा पार्टीमा बसेर काम गर्ने भनेर एउटा फेरि महत्त्वपूर्ण एउटा गौरवपूर्ण एउटा चाहिँ अवसर प्राप्त गर्नु पनि हो। किनभने जीवनमा हेर्नु, सामान्य रूपमा जीवन बाँच्नु त सबैले बाँचेकै हुन्छ, सबैले आफ्नो काम गरेकै हुन्छ, तर राजनीतिमा समाहित भएर मुलुकलाई एउटा चाहिँ नयाँ दिशा दिन्छु, परिवर्तनको चाहिँ एउटा संवाहक बन्छु, समाज परिवर्तनको एउटा नेतृत्व गर्छु भन्ने ढङ्गले जसरी तपाईँहरू पार्टीमा आबद्ध हुनुभएको छ, तपाईँहरूले एउटा जीवनमा एउटा उद्देश्य पनि प्राप्त गर्नुभएको छ, एउटा मिसन प्राप्त गर्नुभएको छ र तपाईँहरूले यसरी आफूलाई पनि एउटा गौरवशाली चाहिँ इतिहासको चाहिँ नि, भन्नुहोस् न, इतिहासको चाहिँ नि एउटा महत्त्वपूर्ण पात्रको रूपमा उपस्थित गराउनु भएको छ, उभ्याउनु भएको छ। तपाईँहरू सबैलाई त्यो मायनामा पनि आज बधाई दिन चाहन्छु र पार्टीलाई एक सङ्गठित गरेर अगाडि जाने प्रक्रियामा यस्ता चाहिँ हाम्रो लोकतान्त्रिक अभियानहरूले, लोकतान्त्रिक जुन संस्कृति छ हाम्रो पार्टीभित्र, यसलाई चाहिँ अगाडि बढाएर जाने, लोकतन्त्रको मूल्य, मान्यता र मर्यादालाई अगाडि बढाएर जाने सिलसिलामा आजको यो अधिवेशनले हामीलाई एउटा नयाँ उचाइ पनि दिनेछ भन्ने मलाई विश्वास छ। आज धेरै नबोलिकन साथीहरूले मलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, अनर गर्नुभयो। तपाईँहरूको चाहिँ एउटा नेताको हिसाबले, तपाईँहरूको यहाँको अभिभावकको हिसाबले, तपाईँहरूको चाहिँ जनप्रतिनिधिको हिसाबले मैले यो ललितपुरको चाहिँ 1 नम्बर क्षेत्रको विकास र निर्माणमा जे जति पनि काम गरेको छु, तपाईँहरूलाई सर्लङ्ग थाहा पनि छ। यो कुराहरू चाहिँ फेरि अरू पार्टीका साथीहरू त्यस्तो जसरी काम गरेका छन्, किनभने हामी त पार्टी चाहिँ विगत केही समयदेखि अलिक निष्क्रिय जस्तो, अलिक कन्फ्युजनमा रहेको अवस्था रह्यो। म बिदा हुन्छु, धन्यवाद, अभिवादन।
आफ्नो दायित्व के हो त्यो बुझ्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, मिटिङमा बोलाएपछि बैठकमा जानुपर्छ, निर्णयमा के छ आफ्नो कुरा राख्नुपर्छ। अनि बैठकैमा उपस्थित नभइसकेपछि कमिटीलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जो जो यहाँ हाम्रो अध्यक्ष मण्डलले, हाम्रो साथीहरूले यहाँ लिस्ट ल्याएको छ, जुन छुटेको चित्त दुख्नेहरू पछि भन्नुहोला, थप्न मिल्छ, अरू कमिटीमा समावेश गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब समय पनि धेरै गइसकेको छ। यो कमिटीको नाम घोषणा गरौँ। नपरेको मान्छे नचाहनेहरू फेरि म बस्दिनँ भन्नु होला है त। ल, मैले सुनाएँ। अध्यक्ष प्रकाश केसी, उपाध्यक्ष ज्योति तामाङ सुमन, सचिव रामप्रसाद घिमिरे, सहसचिव रामशरण बजगाई, सहसचिव कमला आचार्य। अनि एउटा आर्थिक विभागको रूपमा राखेको छु, त्यसमा चाहिँ भगीरथ केसी, साधुराम केसी, राधाकृष्ण बस्नेत, गोपाल नगरकोटी, सीता अस्लामी, सहदेव केसी, मैया शर्मा, सुस्मिता छेत्री, प्रकाश तामाङ, विकास तामाङ, लक्ष्मण बिष्ट, प्रीति बस्नेत, रेणु परियार, रामचन्द्र बिष्ट, जितेन्द्र कठेल, रिजाल। बिष्ट लेखाएको छ यहाँ। प्रमोसन गर्दै आयो कि के हो, त्यो के हो? बिष्ट रिजाल, रिजाल हो। ल, रामचन्द्र रिजाल, जितेन्द्र कठेल, रूपक घिमिरे, शोभा केसी, निर्मया तामाङ, इकुमाया तामाङ, रामबहादुर तामाङ, चिरन तामाङ, सञ्जय तामाङ, राजकुमार तामाङ, एकजनाको नाम डबल परेछ। प्रकाश होइन, प्रकाश होइन। नितेश तामाङ, लालबहादुर तामाङ। यो गन्दाखेरि 31 छ जस्तो लाग्छ हो। सबैले।